वाटर चाहिँ उनीहरूलाई चाहिन्छै चाहिन्छ। उनीहरूको अझै एउटा ह्याबिट छ बिक क्लिन गर्ने है, जस्तो। त्यसै कारण उनीहरूलाई sufficient amount of lukewarm water चाहिँ तपाईँहरूले राखिदिनु नै पर्छ खाना साथै साथै। अन्त अझै एउटा उनीहरूको के हो क्यारेक्टरिस्टिक, अब फरेज गरेर आउँछ, खोजेर खान्छ आफ्नै। त यस्तो अब चिप्ले किराहरू, स्नेल्सहरू, अर्थवर्म्सहरू, त्यस्तोहरू खोजेर खान्छ नि त। त्यसको अझै एउटा एडभान्टेज के हुन्छ, तपाईँले अब तपाईँको घरमा बाख्रा पनि छ भने त्यो स्नेल्सहरूले चाहिँ अरू बिमारी क्यारी गरेको हुन्छ, बुझ्नुभयो त? अब त्यो हाँसले खाइदिइहाल्यो भने त्यो बाख्रालाई लागेन नि त्यो बिमारी, होइन? अनि त्यसले पनि हाम्रो हाँस पाल्नेमा चाहिँ धेरैवटा एडभान्टेजेस छ भन्ने कुरा। अझै एउटा इम्पोर्टेन्ट पेक्युलर क्यारेक्टरिस्टिक हाँसको के हो कि कुखुराले जहिले पनि दिनभरिमा जहिले पनि अन्डा पार्न सक्छ, होइन? तर हाँसले बिफोर 9 AM, 90% हाँसहरूले चाहिँ 9 AM भन्दा अगाडि नै अन्डा पारेको हुन्छ। त जो फार्मरले अब धेरैवटा हाँस पाल्ने मान्छेलाई सजिलो भयो नि, बिहान गयो, एकखेप टिप्यो, त्यहाँदेखिको छोडिदियो, उनीहरू बाहिर बस्छ, बेलुका फेरि तपाईँले दियो। वेयरएज कुखुराको उयसमा चाहिँ के हो कि जहिले पनि अन्डा पार्न सक्छ नि त, र त्यो लेबोरस हुन्छ जो हेर्ने मान्छेलाई है। यिनीहरू चाहिँ पेक्युलर क्यारेक्टरिस्टिक्सहरू भयो हाँसको है। अन्त तपाईँहरूले अरू अब कसरी पाल्नु, कस्तो अब तपाईँहरूले इलाबोरेटली पाल्नुहुन्छ भने कस्तो सिस्टममा राख्छु भन्दाखेरि धेरैवटा सिस्टम छ। एउटा सिस्टम हो एक्सटेन्सिभ सिस्टम, मतलब बाहिर नै छोडिदिने, बेलुका अलिकति सानो बाउन्ड्रीमा राख्यो तर बाहिरको बाहिर। तर त्यो चाहिँ के छ, यहाँनिर बेसी फिजिबल छैन यो हिलको कन्डिसनमा, किनकि जाडो हुन्छ, पानी पर्छ है। अर्को सिस्टम के हो, आधा तपाईँले खोर बनाउनुहुन्छ, अन्त बाउन्ड्री गरेर त्यति बेलुका चाहिँ खोरमा बस्छ, दिउँसो चाहिँ त्यो बाउन्ड्रीभित्र उनीहरू खेलिरहन्छ, त्यहीँनिर नै खोजेर खान्छ है। यसमा चाहिँ के गर्नु पर्यो, तपाईँले फिड सप्लिमेन्टेसन दिनै पर्यो।
अनि म चाहिँ के भन्न चाहन्छु भने, हाम्रो यो जुन चाहिँ प्राणी सम्पदा विभागबाट जति पनि डिस्ट्रिब्युसनहरू थियो, जस्तो गाई, बाख्रा, सुँगुर, कुखुरा, हाँस है, यो चाहिँ हामी सबैभन्दा पहिला चाहिँ यो विभागलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले हामीलाई, हाम्रो एसएचजी मेम्बर्सहरूलाई सेलेक्ट नगर्नुको लागि मलाई अर्डर नआएको भए हाम्रो एसएचजी मेम्बरहरूले पाउने थिएन होला। हो कि होइन, तपाईँहरू पनि भन्नुहोस् है। अनि अहिले जिपी लेभलमा तपाईँहरूलाई जिपी लेभलबाट सेलेक्सन गर्नु भन्नुभएको भए एसएचजी मेम्बरले पाउने नै थिएन, अरू अरू मेम्बरले पाउने थिए। तर पनि म के भन्न चाहन्छु भने हाम्रो एसएचजी मेम्बरहरूको नाम दिँदा दिँदै पनि आज एकदमै कम्ती उपस्थिति देख्दैछु। 114 जना हुनुपर्नेमा यहाँ 50% पनि छ जस्तो लागेको छैन है। यो कुरो चाहिँ तपाईँहरूले आफ्नो आफ्नो एसएचजीहरूलाई पनि सुनाइदिनुहोस्। पछि गएर फेरि यो फर्काउनु पर्यो या त डिस्ट्रिब्युसन कम्ती भयो भन्ने कुरा भयो भने अब जिपी लेभलबाट सेलेक्सन गर्नु लाउँछ, त्यति बेला एसएचजीको नाम नआउनु पनि सक्छ। अनि अर्को कुरो के हुँदैछ भने यहाँनिर कतिवटा मैले जिपीबाट जस्तो कम्प्लेन जस्तो एउटा सुन्दैछु, किन भन्दा चाहिँ घरिघरि नाम आयो भन्ने कुरा हुँदैछ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो 19-20, 20-21 होइन, 19-20को, 19-20मै हामीले 19मै दिएको लिस्ट अनुसार आएको हो। त्यति बेला के कारण अब विभागको धेरैवटा प्रब्लमहरू हुन्छ, त्यो कोभिडले गर्दाखेरि चाहिँ हाम्रो लास्ट इयर डिस्ट्रिब्युसन हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि अस्ति पनि एउटा नाम दिएको थियो हाम्रो कन्भर्जेन्सको, त्यसमा चाहिँ डबल नाम हुनु पुगेछ। डबल नाम हुँदाखेरि चाहिँ अब उनीहरूको रिप्लेसमा चाहिँ हुनु त हाम्रो विभागले हामीलाई सजिलो गरिदिनु भयो कि उनीहरूको रिप्लेसमा दिनु सक्छ भनेर। अनि आजसम्म पनि हाम्रो रिप्लेसमा हामीले दियौँ, कुनै कोही मान्छेले डबल डबल पाएन। अनि कन्भर्जेन्सको जुन चाहिँ चल्लाहरू पाएको थियो, त्यो पनि उनीहरूले एसएचजीमा उनीहरूले एकअर्कामा बाँडेरै चलाउनु भयो।
चाहिँ तपाईँहरूले टाइमली डिवर्मिङ र भ्याक्सिन चाहिँ गराइबस्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरू हामीसँग चाहिँ सम्पर्कमै बस्नु पर्यो। त्यति नै भन्छु, अरू त तपाईँहरूले सबै बुझिहाल्नुभयो है। हुन्छ, thank you.
र आज हाम्रो यो training cum distribution of duckling to the pre-selected beneficiariesलाई जतिजना पनि आज आउनु भएको छ, उहाँहरू सबै सबैलाई र आज समय निकालेर व्यस्ततामा पनि यहाँनिर आज नजिकमा छ र जसरी भए पनि आइदिनुपर्छ भन्दाखेरि उहाँले वचन नकाटेर डब्लुडिओ म्याम हामीसँग हुनुहुन्छ। उहाँलाई विभागका सम्पूर्ण हाम्रो कर्मचारीवृन्द, मेरो कलिगहरू डाक्टर गीताञ्जली एन्ड डाक्टर शिवानी, साथसाथमा आज सुनमा सुगन्ध आजको प्रोग्राममा थपिदिनु हुने हाम्रो पत्रकार भाइ श्री राजेश जोशीज्यू, सबै सबैलाई आजको यो कार्यक्रममा आन्तरिक हृदयबाट विभागीय तर्फबाट स्वागत जनाउँदै, मेरो भन्नु बेसी त केही पनि छैन, किनभनेदेखि यो पशुपालन तपाईँहरूले गरेरै आउनु भएको हो। एउटा कुरो चाहिँ के भन्नु चाहन्छु भनेदेखि डकलिङ अथवा हाँसको बच्चा पनि हामीले 10-10 वटा जुन चाहिँ दिँदैछौँ, यसको सबै कुरो तपाईँहरूले मोटामोटी बुझ्नुभयो। एक दुईवटा कुरो म तपाईँहरूलाई सोध्छु, हाँस राम्रो कि कुखुरा राम्रो पाल्नु? हजुर, कुखुरा पनि राम्रो, हाँस पनि राम्रो। कुखुरा हामीले बेसी पालेको छौँ, हाँस पालेको छौँ न, थुप्रैवटा कारण छ। तर हाँसको एउटा गुण कुखुराभन्दा चाहिँ यो किन राम्रो भनेर सोध्यो भने भन्नु सक्नुहुन्छ? अन्डा। अन्डा त कुखुराले पनि दिन्छ, ठिकै हो, त्यो पनि एउटा पोइन्ट हो। तर मैले जुन चाहिँ सोचेको थिएँ नि यो भन्नुहुन्छ होला भन्ने, त्यो चाहिँ पाइनँ। भाउ पनि, त्यो पनि ठिकै हो। अरू? चारो? छेउछेउ चाहिँ पुग्नु हुँदैछ कि, तर मैले खोजेको कुरो चाहिँ पाइनँ। सबभन्दा ठुलो कुरो चाहिँ के हो भनेदेखि नि, मलाई लागेको चाहिँ कुखुरालाई पानी पऱ्यो भनेदेखि पानीमा चाहिँ कुखुरा मर्छ, हाँसलाई चाहिँ झन् मन पराउँछ। र अब ला हौ, यो त हाँस भन्नु साथ हामीलाई मेरोमा त पानी छैन, मेरोमा त कुवा छैन, कसरी पाल्नु भन्ने हुन्छ नि। हाँसको भेराइटी थुप्रो छ, तर आज हामीले तपाईँहरूलाई जुन चाहिँ दिँदैछौँ यो प्रजातिलाई चाहिँ भनिन्छ खाकी क्याम्बेल। ओके, र खाकी क्याम्बेललाई चाहिँ किन दिएको तपाईँहरूलाई भन्दाखेरि चाहिँ हाँस हो, यसलाई पानी त मन पराउँछ, तर पानी नभए पनि हुन्छ, पाल्नु सक्नुहुन्छ। र अब तपाईँहरूले अघि भन्नुभएको कुरा जुन चाहिँ छ अन्डा राम्रो दिन्छ भनेर, यस, अन्डा राम्रो दिन्छ। खाकी क्याम्बेलले वर्षमा 365 दिनमा 280 वटा दिन्छै दिन्छ, अन्डा राम्रो दिन्छ। र अन्डाको तौल माने साइज हेऱ्यो भने पनि हाँसको ठुलो कि कुखुराको ठुलो? कति ग्राम हुन्छ भनेर भन्नु सक्नुहुन्छ? अलिकति टेक्निकल भयो। एभरेज 60 ग्राम, कुखुराको एभरेज 45 to 50 grams भनेपछि 10 ग्राम एक्स्ट्रा पायो नि त। र तपाईँहरूले यसलाई यो जुन चाहिँ नयाँ अहिलेसम्म हामीले के गर्नुपर्छ भने अलिकति इनोभेटिभ, कुखुरा त पाल्दै आएको हो, कुखुरा छँदैछ, तर कुखुराको साथमा हामीले यो पनि पालेर यसबाट पाल्यो भनेदेखि why not, यो एउटा जमर्को हो।
हाँसको बच्चाहरू, कुखुराको बच्चाहरू यहाँ वितरण गरिरहेछ है। यो के तपाईँहरूले लगेर यसलाई पालपोस राम्रोसित गर्नुहुन्छ? यो कहाँ लानुहुँदैछ अहिले?
यो उता बस्ती।
बस्ती लानुहुँदैछ। भनेपछि जस्तै अहिले अब हामीले देख्दैछौँ कि आज यो जुन चाहिँ अब एउटा सरकारद्वारा पनि यो कति अब जस्तै तपाईँको जग्गा जग्गामा वितरण गरिरहेछ है। यो कति टाइम भयो तपाईँले पालेको?
हामीले त यो साल फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
मेरो सङ्गीता तामाङ।
तपाईँ के डिपार्टमा हुनुहुन्छ?
म बिडिओ अफिसमा ग्राम सेविका हो।
अच्छा, आज यो जुन चाहिँ हाँसको बच्चाहरू वितरण गरिरहेछ है, यो कस्तो व्यक्तिहरूलाई दिइरहेछ?
यो चाहिँ के हो भने हाम्रो सेल्फ हेल्प ग्रुप भन्छ, सेल्फ हेल्प ग्रुपको जति महिला सदस्यहरू हुन्छ उनीहरूलाई वितरण गरिन्छ। पहिला चाहिँ यो इन जेनरल दिनुहुँदै थियो होइन विभागको तर्फबाट, तर अहिले चाहिँ हाम्रो सेल्फ हेल्प ग्रुप जो छ गाउँ बस्तीमा उनीहरूलाई वितरण गरिन्छ।
यो जति पनि यो हाँसको बच्चाहरू छ देख्छौँ हामीले, कुखुराको चल्लाहरू भयो, सुँगुरहरू भयो, गाईहरू भयो, यो वितरण गरे यो मतलब स्टेटबाट हो कि तपाईँ सेन्ट्रल कुन चाहिँ सरकारबाट चाहिँ हो?
यो चाहिँ स्टेट गभर्मेन्टको स्किम हो होइन। यसमा चाहिँ के हुन्छ भने एभ्री इयर यसको टार्गेट हुन्छ, जस्तै हिफर भनेको अब गाईको बाछी दिन्छ, अनि सुँगुर दिन्छ, बाख्रा दिन्छ, हाँस अनि कुखुराको चल्ला होइन। यो चाहिँ जस्तो अब यो जति पनि हाम्रो सेल्फ हेल्प ग्रुपको विपन्न परिवारकोहरू हुन्छ, ग्रुपको मेम्बरहरू, उनीहरूलाई दिइन्छ। अनि उनीहरूले पनि यसलाई जो उ गरेर आफ्नो के भन्छ अपग्रेडको लागि, लाइभलीहुड अपग्रेडको लागि चाहिँ उनीहरूले यो पालिन्छ।
यो कति कतिवटासम्म दिइन्छ एकजनालाई?
यो त हाम्रो डिफ्रेन्ट स्किमहरू छ, कन्भर्जेन्स भन्छ। कन्भर्जेन्स गर्दाखेरि चाहिँ एउटा ग्रुपलाई 50वटा दिइन्छ। जस्तो अब एउटा ग्रुपमा 10 जना मेम्बर छ भने एउटा मेम्बरको 10वटा हुन्छ। अनि यो जुन चाहिँ स्टेट प्लान छ, स्टेट प्लानबाट चाहिँ एउटा मेम्बरलाई 10वटा चल्ला या त 10वटा हाँसको बच्चा गरेर दिइन्छ।
यो स्किम तपाईँको चलेको कति साल जस्तो भइसक्यो?
यो त धेरै वर्ष अगाडिदेखि नै भएको, तर अहिले हाम्रो सेल्फ हेल्प ग्रुपलाई दिनु थालेको चाहिँ, फुल्ली दिनु थालेको चाहिँ 4-5 वर्ष भइसक्यो। अगाडिदेखि चाहिँ हाम्रो सेल्फ हेल्प ग्रुपले नै पाइरहेको छ।
यो जुन चाहिँ हाँसको चल्ला छ, बच्चा छ, यो फर्स्ट टाइम हो यो?
होइन, एभ्री इयर पाउँछ।
एभ्री इयर पाउँछ।
हजुर।
भनेपछि अब फर्दर अब जस्तो अब पछि गएर के के चाहिँ अब यस्तो एउटा के के चाहिँ दिने अझै त्यस्तो खालके कार्यक्रमहरू के के छ तपाईँको?
अब अहिले हाम्रो यो त हाम्रो 19-20 को हो, किनभने हाम्रो यो कोभिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो लास्ट इयर वितरण भएन, त्यसले गर्दा 19-20 को अहिले यो वितरण भइरहेको छ। यसको बादमा हाम्रो गाईको बाछी दिने, अनि अस्ति भर्खर पनि बाख्राको बच्चाहरू दिने पनि भयो, फेरि पनि दिनेछ, हाम्रो टार्गेटमा छ, डिस्ट्रिब्युसन हुन्छ यो पनि।